कहाँदेखि आउनुभएको, हजुरको शुभ नाम?
म इनाम केसी, काठमाडौँबाट।
नेपाललाई समर्थन गर्न आउनु भएको छ, कस्तो खेल्छ जस्तो लाग्छ आजको खेल?
डेफिनेटली अस्तिको गेम हेरेर इम्प्रुभ गर्नुपर्ने कुराहरू त धेरै नै छ। होपफुली राम्रो खेल्छ आज, एउटा इन्टेन्ट फुल इनिङ खेलोस् भन्ने कामना छ हाम्रो।
अघिल्लो दुईवटा खेल हेर्नुभयो कि हेर्नु भएन?
सबै गेम हेरेका छौँ हामी त।
ए, कस्तो खेल्दैछ जस्तो लाग्छ नेपालले वर्ल्ड स्टेजमा?
वर्ल्ड स्टेजमा अब डेफिनेटली एउटा ब्याड डे त डेफिनेटली हुन्छ सायद। अब इटालीसँगको त्यही नै भयो, अब त्यो गेम बिर्सेर होपफुली आज चाहिँ वेस्ट इन्डिजसँग राम्रै खेल्छ। लास्ट सिरिजमा पनि राम्रै खेले हो, जितेकै हो हामीले। होपफुली हामी जित्छौँ आज।
जित्छ आज नेपाल, 100% जित्छ। क्रिस गेल छैन।
कहाँबाट आउनुभयो अनि परिचयसहित बताउनु न, आज वेस्ट इन्डिजसँग खेल्दैछ।
हामी नेपालबाट आएको हो। हामी जित्छौँ भन्ने मलाई पुरा विश्वास छ। टिम दुवै बलियो छन्, तर पनि वेस्ट इन्डिजको जुन फ्रेसरहरू छन् ती फ्रेसरलाई चाहिँ हाम्रो नेपाली टोलीले आज राम्रै चाहिँ धुलाइ गर्छ जस्तो लाग्छ।
जित्नुपर्ने म्याच जित्दैनन् होइन, ठिक छ, केही भएन, तर पनि हामी आएका छौँ। आजको म्याच जित्नुहोस्, हामीलाई आएको जुन हामी जुन हिसाबले आयो भने त्यो चाहिँ हामीलाई खुसी बनाउनु भन्न चाहन्छौँ नेपाली क्रिकेट टिमलाई।
ल यसो देखाइदिनु त अनुहार, हजुरको चन्द्रमा जस्तो टक्क पारेर भाइरल हुनुपर्छ यसो।
कहाँबाट आउनुभयो नेपाल खेल हेर्न?
हामीहरू नेपालबाट,
नेपाल कुन ठाउँ? आज वेस्ट इन्डिजसँग खेल्दैछ होइन?
चितवन, नेपालगञ्ज, भैरवा, खतरिया, धनगढी अनि हाम्रो पूर्वको टोली आएर गइसक्यो होइन। अनि पोखराको टोली, काठमाडौँको टोली आधा आएर गइसक्यो। अब हाम्रो यो लास्ट टोली हो, आज हामीले जित्छौँ। यस।
आज नेपालले वानखडे रङ्गशालामा वेस्ट इन्डिजसँग खेल्दैछ होइन? अरूभन्दा मैले तपाईँलाई फरक देखेँ। आज नेपालमा अझ विश्वमा अझ हिन्दूहरूले शिवरात्रि मनाउने गर्छन्, तपाईँ पनि त्यही वेशभूषा अलिकति मिलाएर आउनु भएको छ, कस्तो लाग्दैछ आज?
अब मलाई त ठिकै लागिरहेको छ होइन। आज 15 फेब्रुअरीको दिन नेपाल भर्सेस वेस्ट इन्डिज, अब यो विश्वकपको मञ्चमा नै नेपालले पुग्नु पाउनु एकदम हाम्रो लागि गौरवको कुरो होइन। योभन्दा पहिलाको म्याच त्यति राम्रो थिएन, इङ्ल्यान्डसँग राम्रै खेलेको थियो। आज वेस्ट इन्डिजसँग राम्रो प्रतिस्पर्धा हुन्छ भन्ने हामीलाई लागेको छ। अब हामीहरू त हिन्दू होइन, म मुम्बईमै बस्ने, आफ्नै रुम लिएर बसेका हुन्छौँ। हामी आफ्नो चाडपर्वहरू मनाउन चाहिँ छोड्दैनौँ, त्यही भएर अब शिवरात्रि पनि मनाउनु पऱ्यो, त्यही भएर शिवरात्रि मनाइरहेका हुन्छौँ। अनि हामी मुम्बईमा बस्ने नेपालीहरूको लागि नेपालका चारका चार म्याच मुम्बईमा हुनु भनेको कुनै दसैँ दिवालीभन्दा कम पनि होइन है। त्यो हामी लागि त दसैँ दिवाली आए जस्तै हो।
अब लगातार अलिकति आस्था इटालीसँग पराजित भएन, दुई खेल हारिसकेको छ। यस्तो अवस्थामा चाहिँ के सोच्नु बनाउनु भएको छ? नेपाल अगाडि बढ्ला कि नबढ्ला? न अघिल्लो दुई खेलको विषयमा चाहिँ के भन्नुहुन्छ?
इङ्ल्यान्डसँग त राम्रै खेलेको थियो, इटलीसँग त्यति राम्रो प्रदर्शन गर्न सोचेको जस्तो सकेन। अब तिनीहरू प्रेसरमा आएर खेलेको त्यो दिन सायद सुपर एटमा पुग्नै पर्छ, हामी यसरी पनि पुग्नै पर्छ भनेर सोचेर खेले। अब पहिलो पावर प्लेको दुई ओभर तिनीहरूले राम्रोसँग खेल्न सकेन, पछि विकेट गयो, प्रेसरबाट प्रेसर, प्रेसरबाट फेरि उम्कन सकेन कि नेपालीहरू। त्यही हो, आज चाहिँ राम्रो प्रदर्शन गर्न सक्छ भन्ने हामीलाई आशामा छौँ। अब हेरौँ अब के हुन्छ आजको म्याच।
तर दर्शक यस्तो जसरी इटालीसँग दोस्रो गेम त्यति राम्रो भएन होइन, तर पनि दर्शकहरू उत्तिकै मात्रामा आउनु भएको छ होइन, यसले चाहिँ के सन्देश दिन्छ जस्तो लाग्छ?
होइन, हारजित अब नियम नै होइन, हामीले त सपोर्ट गर्ने हो, हामीले त खेल्ने भने त खेलाडीहरू हामीले त सपोर्ट गर्ने हो। हारोस् या जितोस्, जितमा मात्र सपोर्ट गर्ने कस्तो प्रशंसक अथवा कस्तो दर्शकहरू होलान् होइन, समर्थकहरू। हामीले चाहिँ जितोस् अथवा हारोस्, नेपाली क्रिकेटलाई सधैँ सपोर्ट गर्ने हो। अहिले पनि पहिलाभन्दा धेरै इम्प्रुभ गरेर आएको छ। आगामी 4-5 वर्षमा अझै राम्रो प्रदर्शन गर्छ भन्ने हामीले आशा राखेका छौँ। यो नेपालमा एनपिएल पनि सुरुवात भएको छ। एनपिएलले पनि अब गाउँघरमा बसेका जुन पनि साना साना खेलाडीहरू छन् तिनीहरूलाई पनि अगाडि बढ्ने मौका मिल्छ भन्ने हामीलाई लाग्छ।
Welcome to Brand House Store, Nepal's #1 branded store.